ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। सदाझैँ आजको यो कथा पनि अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ। त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। आजभन्दा कैयौँ शताब्दी अघि संसारकै सबैभन्दा ठूलो र व्यस्त व्यापारिक केन्द्र नीलगिरी सहर। यो यस्तो सहर थियो जहाँ संसारभरका व्यापारी, कूटनीतिज्ञ, राजाका गुप्तचर र चलाक ठगहरू भेला हुन्थे। हावामा अनेकौं प्रकारका सुगन्धित मसलाहरूको बास्ना, सुनका सिक्काहरू बजेको आवाज र हजारौं मानिसहरूको कोलाहल सधैँ गुन्जिरहन्थ्यो। तर आज नीलगिरीको यो कोलाहलभन्दा निकै टाढा राज्यको अभेद गुप्तचर कक्षभित्र एउटा गहिरो सन्नाटा र भयानक तनाव छाएको थियो। नीलगिरीका नवनियुक्त युवा गुप्तचर प्रमुख रुद्राक्ष आफ्नो कुर्सीबाट उठे र अगाडि उभिएका तीनजना व्यक्तिहरूलाई तीखो नजरले हेरे। राज्यको मुख्य ढुकुटीबाट हिजो राति बहुमूल्य मुद्राहरू चोरी भएका थिए। अनुसन्धान गर्दै जाँदा यी तीनजना व्यक्तिहरू सबैभन्दा ठुला संदिग्धका रूपमा पक्राउ परेका थिए। चोर यी तीनमध्ये नै एक थियो, यो पक्का थियो। तर रुद्राक्षको समस्या अर्कै थियो। ती तिनैजनाले यति सटिक प्रमाण, यति इमान्दार अनुहार र यति मिठो बोलीले आफूलाई निर्दोष साबित गरिरहेका थिए कि रुद्राक्षले कसैलाई पनि दोषी ठहर्याउन सकिरहेका थिएनन्। पहिलोले आँखामा आँसु ल्याउँदै आफ्नो गरिबीको कथा सुनायो। दोस्रोले धर्मको कसम खाँदै आफ्नो इमान्दारीको प्रमाण दियो र तेस्रोले अत्यन्तै तर्कपूर्ण ढङ्गले राति आफू कहाँ थिए भन्ने कुराको हिसाब किताब बुझायो। रुद्राक्ष, जो मानिसले बोलेका शब्द र प्रमाणहरूमा मात्र विश्वास गर्थे, आज ती शब्दहरूकै जालोमा नराम्ररी फँसेका थिए। म कसलाई विश्वास गरौँ? रुद्राक्षले छटपटाउँदै मनमा नै भने, सबैका शब्दहरू सत्य जस्तै नै लागिरहेका छन्। जब सबैले एउटै विश्वासका साथ सत्य बोल्छन्, तब मानिसको मनभित्र लुकेको झुटलाई कसरी हेर्ने? निराश र थकित हुँदै रुद्राक्ष गुप्तचर कक्षबाट बाहिर निस्किए र नीलगिरी बजारको सबैभन्दा व्यस्त गल्लीतर्फ लागे। त्यहाँ एउटा पुरानो र शान्त चिया पसल थियो। त्यो पसलको एउटा कुनामा एउटा सानो माटोको कचौरामा चिया पिउँदै एकजना वृद्ध व्यक्ति बसिरहेका थिए। उनी थिए आचार्य नीतिसेन। आचार्य नीतिसेनलाई मानिसहरू मौन भाषाका ज्ञाता भनेर मान्थे। उनी कहिल्यै धेरै बोल्दैनथे, तर बजारको कुनामा बसेर चुपचाप संसारको नाटक हेर्थे। उनी मानिसको अनुहार र व्यवहार पढेरै उसको पुरै विगत र भविष्य बताइदिन सक्थे। रुद्राक्ष गएर आचार्यको अगाडि बसे। उनको अनुहारको तनाव देखेर आचार्यले शान्त स्वरमा सोधे, के भयो रुद्राक्ष? आज तिम्रो अनुहारले तिम्रो दिमागभित्र एउटा ठुलो युद्ध चलिरहेको छ भन्ने कुरा चिच्याएर बताइरहेको छ। रुद्राक्षले लामो सास फेर्दै भने, आचार्य, म हारेँ। म मानिसहरूले बोलेको सुन्छु, तर म उनीहरूको मनभित्रको सत्य कहिल्यै देख्न सक्दिनँ। ढुकुटी चोर्ने चोर मेरै अगाडि उभिएको छ, तर उसले यति मिठो र पत्यारिलो झुट बोलिरहेको छ कि मेरा सारा प्रमाणहरू फिक्का परेका छन्। म यो शब्दहरूको जालोबाट कसरी बाहिर निस्कौँ? आचार्य नीतिसेन मुसुक्क मुस्कुराए। उनले आफ्नो चियाको कटौरा टेबलमा राखे र बजारको त्यो विशाल भिडतर्फ औँला देखाउँदै एउटा यस्तो गहिरो सत्य बोले जसले रुद्राक्षको जीवन सधैँका लागि बदलिदिनेवाला थियो। रुद्राक्ष, तिम्रो सबैभन्दा ठुलो गल्ती नै यही हो कि तिमी मानिसहरूलाई उसको ओठबाट सुन्न खोजिरहेका छौ। मानिसले ओठले बोल्ने शब्दहरू यो संसारका सबैभन्दा ठुला धोकेबाज हुन्। एउटा चलाक मानिसले आफ्नो जिब्रोलाई जस्तोसुकै मिठो झुट बोल्न पनि तालिम दिन सक्छ। आचार्यले रुद्राक्षको आँखामा सिधा हेर्दै थपे, तर मानिसको शरीर, उसका आँखाहरू, उसको श्वास र उसका खुट्टाहरूले कहिल्यै झुट बोल्न जान्दैनन्। शरीरलाई झुट बोल्ने तालिम दिन असम्भव छ। मानिसले जतिसुकै सत्यको पर्दा ओढोस्, उसको भित्री डर र नियत उसको शरीरको मौन भाषाबाट चिच्याइरहेको हुन्छ। रुद्राक्ष आश्चर्यचकित भए। मौन भाषा? के मानिसको शरीर पनि बोल्छ र आचार्य? बोल्छ मात्र होइन रुद्राक्ष, यसले यति ठुलो स्वरमा सत्य उकल्छ कि कान हुनेहरूले शब्द सुन्नै पर्दैन। आचार्यले आफ्नो चियाको कचौरा रुद्राक्षतर्फ सार्दै भने, आऊ, आज यो चियाको कचौरा हातमा लिएर म तिमीलाई मानिसको मौन भाषा पढ्ने 8वटा जादुमय र प्राचीन सूत्रहरू सिकाउँछु। यी सूत्रहरू सिकेपछि तिमीले मानिसको अनुमान गर्न छोडेर उनीहरूलाई भित्रैदेखि उनीहरूको मन पढ्न सुरु गर्नेछौ। र त्यो व्यस्त नीलगिरी बजारको एउटा शान्त कुनामा बसेर एक वृद्ध आचार्यले युवा गुप्तचर रुद्राक्षलाई मानिसको मनोविज्ञान र शरीरले बोल्ने रहस्यमय भाषाहरू सिकाउन सुरु गरे। आचार्य नीतिसेनले आफ्नो माटोको कचौराबाट चियाको एक चुस्की लिए। उनले नीलगिरी बजारको पल्लो छेउमा रहेको एउटा रेशमको पसलतर्फ औँला देखाए। त्यहाँ एउटा चतुर व्यापारी आफ्ना ग्राहकहरूलाई असाध्यै मिठो स्वरमा स्वागत गर्दै ठुलो स्वरमा हाहा होहो गर्दै हाँसिरहेको थियो। रुद्राक्ष, आचार्यले शान्त स्वरमा भने, त्यो व्यापारीको हाँसो सुन्यौ? उसको बोली कति विनम्र छ, उसको हाँसो कति ठुलो छ। तर के उसको त्यो खुसी साँचो हो? अब उसको ओठलाई होइन, उसका आँखाहरूलाई ध्यान दिएर हेर। रुद्राक्षले आफ्नो तीखो नजर त्यो व्यापारीको अनुहारमा गाडे। यो पहिलो सूत्र हो, आत्माको झ्याल, अर्थात् मानिसका आँखाहरू पढ्न सिक। मानिसले नक्कली हाँसो सजिलै हाँस्न सक्छ, तर साँचो हाँसो ओठमा होइन, आँखामा फुल्छ। जब कोही साँच्चै खुसी भएर मुस्कुराउँछ, तब उसको आँखाको कुनामा मसिना मुजाहरू पर्छन्। तर त्यो व्यापारीलाई हेर रुद्राक्ष, उसको ओठ कानसम्म तन्किएको छ, तर उसका आँखाहरू पूर्ण रूपमा स्थिर, समतल र चिसो छन्। त्यो एउटा व्यावसायिक र नक्कली हाँसो मात्र हो। ग्राहकले रेशमको कपडा छानेपछि अचानक व्यापारीलाई त्यसको अन्तिम र असली मूल्य कति हो भनेर सोध्यो। आचार्यले रुद्राक्षको कुममा हल्का धकेल्दै भने, देख्यौ, ग्राहकले असली मूल्य सोध्ने बित्तिकै त्यो व्यापारीको परेला झिम्क्याउने गति अचानक दोब्बर भयो। जब मानिसको दिमागले कुनै झुटो कथा बुन्न थाल्छ वा जब ऊ भित्रभित्रै अत्तालिन्छ, तब अवचेतन रूपमा उसको परेला छिटो छिटो झिम्किन थाल्छ। र यदि तिमी एकदमै नजिक थियौ भने तिमीले अर्को रहस्य पनि देख्ने थियौ एउटा। जब त्यो ग्राहकले आफ्नो थैलीबाट सुनका सिक्काहरू निकाल्यो, त्यो व्यापारीको आँखाको कालो नानी एक्कासी ठुलो भयो। जब मानिसले आफूलाई मनपर्ने कुरा देख्छ वा जब उसको मनमा लोभ, उत्साह वा चरम भावना जाग्छ, आँखाको नानी आफै फैलिन्छ। यसलाई कसैले लुकाउन सक्दैन। याद राख रुद्राक्ष, ओठले हजारौँ झुटका पर्दाहरू बुन्न सक्छ, तर आँखाहरू सधैँ निर्वस्त्र हुन्छन्। आँखा छल्नु डर वा लजावट हो, तर नझिम्काई एकनासले हेरिरहनु झुटलाई साँचो साबित गर्न खोजिएको छलकपट हो। रुद्राक्ष चकित परे। उनले वर्षौंदेखि अपराधीका बयानहरू सुनेका थिए, तर आज पहिलो पटक उनले हाँसोभित्र लुकेको चिसोपन देखेका थिए। रुद्राक्षको दृष्टि अब बजारका मानिसहरूमाथि पूर्ण रूपमा बदलिसकेको थियो। उनी अब मानिसहरूलाई सुन्नुभन्दा धेरै हेर्न थालेका थिए। आचार्य नीतिसेनले उनलाई बजारको अर्को कुनातर्फ ध्यान मोड्न लगाए। त्यहाँ दुईजना मानिसहरू उभिएर कुरा गरिरहेका थिए। एउटा मानिस महँगो लुगा लगाएको र चौडा छाती भएको जमिनदार जस्तो देखिन्थ्यो। अर्को मानिस साधारण लुगा लगाएको, ऋण माग्न आएको जस्तो देखिने गरिब किसान थियो। उनीहरू यति टाढा थिए कि उनीहरूको आवाज सुन्न असम्भव थियो। रुद्राक्ष, ती दुईमध्ये कसको हातमा शक्ति छ र को भित्रैदेखि डराएको छ? के तिमी उनीहरूको कुरा नसुनिकन बताउन सक्छौ? रुद्राक्षले ध्यान दिएर हेरे र भने, जमिनदार शक्तिशाली छ र त्यो किसान डराएको छ। तर कसरी थाहा पायो? आचार्यले मुस्कुराउँदै सोधे। यही हो दोस्रो सूत्र, शरीरको ढाल, अर्थात् मानिसको मुद्रा र सङ्केतलाई पढ। शरीरले बोल्ने भाषा एकदमै पारदर्शी हुन्छ। त्यो जमिनदारलाई हेर, ऊ आफ्नो छाती चौडा गरेर, काँध पछाडि तानेर र हातहरू खुला छोडेर उभिएको छ। यसले उसको चरम आत्मविश्वास र शक्ति देखाउँछ। तर त्यो किसानलाई हेर त, उसले आफ्ना दुवै हात छातीमा टाँसेर, बाँधेर र कुम खुम्च्याएको छ। मानिसले छातीमा हात तब मात्र बाँध्छ जब ऊ असुरक्षित महसुस गर्छ। उसले आफू र त्यो जमिनदारको बिचमा एउटा अदृश्य पर्खाल वा ढाल बनाइरहेको छ। किसानले जमिनदारसँग केही बिन्ती गर्यो। जमिनदारले हल्का पछाडि ढल्किएर अहङ्कारपूर्वक टाउको हल्लायो। आचार्यले सम्झाए, देख्यौ, जब हामीलाई कुनै कुरामा चासो हुँदैन वा असहज महसुस हुन्छ, हाम्रो शरीर अवचेतन रूपमै पछाडि हट्छ। तर त्यही बेला किसानले आफ्नो थैलीबाट धितो राख्नको लागि एउटा चम्किलो रत्न निकाल्यो। रत्न देख्ने बित्तिकै जमिनदारको शरीर अचानक अगाडि ढल्कियो। जब मानिसलाई कुनै कुरामा चासो लाग्छ वा लोभ लाग्छ, उसको शरीर गुरुत्वाकर्षणले ताने जसरी त्यसतर्फ झुक्छ। र अर्को कुरा, त्यो किसानको हातलाई हेर। उसका औँलाहरू स्थिर छैनन्। ऊ निरन्तर आफ्नो औँठी घुमाइरहेको छ, लुगाको छेउ निमोठिरहेको छ। जब मानिसको मनमा कडा तनाव वा डर हुन्छ, त्यो भित्री ऊर्जा बाहिर निस्कन खोज्छ। अचानक हात माड्ने, खुट्टा हल्लाउने वा छटपटाइरहने बानी भनेको भित्री छटपटी र असुरक्षाको अलार्म हो। शान्त र निर्दोष मन भएको मानिसको शरीर कहिल्यै त्यसरी छटपटाउँदैन। रुद्राक्षलाई झल्यास्स याद आयो। गुप्तचर कक्षमा पक्राउ परेका ती तीनमध्ये एउटा व्यक्तिले बयान दिँदा दिँदै आफ्ना दुवै हात छातीमा बाँधेको थियो र आफ्नो बुढी औँला निरन्तर माडिरहेको थियो। उसका शब्दहरू निर्दोष थिए, तर उसको शरीर म चोर हुँ भनेर चिच्याइरहेको रहेछ। रुद्राक्षको आँखामा एउटा नयाँ चमक आयो। आचार्य, यो त साँच्चै जादु जस्तै रहेछ। अरू के के रहस्य लुकेका छन् मानिसको शरीरमा? आचार्यले आफ्नो चियाको कचौरा रित्याउँदै भने, यो त केवल सुरुवात हो रुद्राक्षे। अब म तिमीलाई मानिसले नचाहँदा नचाहँदै गर्ने अवचेतन नक्कल र ध्वनिको भित्री सङ्गीत सिकाउनेछु। रुद्राक्षको ध्यान अब बजारको भिडबाट हटेर नजिकैको अर्को चिया टेबलमा गयो। त्यहाँ दुईजना घनिष्ठ साथीहरू, प्रेमी प्रेमिकाहरू गहिरो कुराकानी गरिरहेका थिए। उनीहरूको कुराकानी यति सहज थियो कि त्यहाँ कुनै प्रयास वा बनावटीपन देखिँदैनथ्यो। आचार्य नीति सेनले मुस्कुराउँदै भने, रुद्राक्षे, ती दुवैलाई ध्यान दिएर हेर त। रुद्राक्षले हेरे। एउटा अनौठो दृश्य चलिरहेको थियो। जब एकजनाले आफ्नो चियाको कचौरा उठायो, ठिक त्यही सेकेन्डमा अर्कोले पनि बिना कुनै सोच विचार आफ्नो कचौरा उठायो। जब एकजना हल्का पछाडि झुकेर बोल्न थाल्यो, अर्को पनि त्यही अनुपातमा अगाडि झुक्यो। एउटाले देब्रे खुट्टामाथि दाहिने खुट्टा खप्टायो। केही क्षणमै अर्कोले पनि ठ्याक्कै त्यस्तै गर्यो। उनीहरूको बस्ने तरिका, हातको चाल र बोल्ने गति यति मिलेको थियो, मानौ एउटा मानिस ऐनाको अगाडि बसेर आफ्नै प्रतिबिम्बसँग कुरा गरिरहेको छ। त्यसैले यो तेस्रो सूत्र हो, ऐनाको जादु, अर्थात् अवचेतन नक्कल पहिचान गर। आचार्यले सम्झाउन थाले, रुद्राक्षे, जब दुईवटा मनहरू एकै सुरमा हुन्छन् र उनीहरूबीच गहिरो विश्वास र सम्मान हुन्छ, शरीरले आफै ऐनाको काम गर्न थाल्छ। यसलाई अवचेतन नक्कल भनिन्छ। यदि कोही मानिस तिमीसँग कुरा गर्दा गर्दै तिम्रो जस्तो बस्ने तरिका अपनाउँछ, तिमीले पानी पिउँदा उसले पनि पिउँछ भने यसको अर्थ ऊ तिमीसँग गहिरो रूपमा जोडिएको छ। उसले तिमीलाई सम्मान गर्छ र तिम्रो कुरामा पूर्ण रूपमा सहमत छ। तर याद राख गुप्तचर, यदि कोही मानिस तिमीलाई धोका दिन खोज्दैछ वा भित्रभित्रै तिमीसँग डराएको छ भने उसको शरीरको चाल र तिम्रो चाल कहिले मेल खाँदैन। उसको शरीर सधैँ तिम्रो लयभन्दा बाहिर जान्छ। जो मानिस भित्रबाट तिम्रो विरोधी हो, उसको अवचेतन मनले कहिले तिम्रो नक्कल गर्न सक्दैन। रुद्राक्षलाई झल्यास्स याद आयो। गुप्तचर कक्षमा ती तीनजना व्यक्तिहरूसँग कुरा गर्दा रुद्राक्ष अगाडि झुकेर गम्भीर हुँदा पनि तीमध्ये दुईजनाको शरीर पछाडि नै ढल्किएको थियो। उनीहरूको शरीर रुद्राक्षको ऐना बन्न मानिरहेको थिएन। त्यहाँ कुनै तालमेल नै थिएन। बजारमा मानिसहरूको कोलाहल बढ्दै थियो। अचानक आचार्य नीति सेनले रुद्राक्षलाई आफ्ना आँखाहरू चिम्लिन आदेश दिए। अब नहेर रुद्राक्ष, केवल सुन। बजारको त्यो पल्लो गल्लीमा चलिरहेको विवादको आवाजलाई ध्यान दिएर सुन। मलाई उनीहरूको शब्द होइन, उनीहरूको आवाजको रङ बताऊ। रुद्राक्षले आँखा चिम्लिए। त्यहाँ एकजना व्यापारी र एकजना असन्तुष्ट ग्राहकबीच चर्को विवाद भइरहेको थियो। भिडको कारणले उनीहरूले के बोल्दैछन् भन्ने शब्दहरू स्पष्ट थिएनन्, तर आवाजको सङ्गीत र लय एकदमै स्पष्ट सुनिन्थ्यो। व्यापारीको आवाज एकदमै छिटो छिटो, कामेको र बीचबीचमा रोकिएको थियो। ग्राहकको आवाज भने एकदमै बिस्तारै तर भारी र स्थिर थियो। आचार्यले भने, यो चौथो सूत्र हो, मनको सङ्गीत अर्थात् ध्वनिको उतार चढाव पढ्न सिक। शब्दहरूले मानिस के भन्दैछ भन्ने बताउँछन्, तर स्वर, उसको लय, टोनले ऊ कसरी र किन भन्दैछ भन्ने लुकेको सत्य उकल्छ। मानिसले आफ्नो झुटो बयानको स्क्रिप्ट कण्ठ गर्न सक्छ, तर उसले आफ्नो आवाजको सङ्गीतलाई कहिल्यै कण्ठ गर्न सक्दैन।
आचार्यले आवाजका तीनवटा मुख्य रहस्य खोले। पहिलो, गति। यदि कोही सामान्यभन्दा धेरै छिटो बोल्दैछ भने ऊ कि त चरम नर्भस छ, कि त ऊ झुटो कुरालाई छिटो छिटो सकाएर त्यो परिस्थितिबाट भाग्न खोज्दैछ। जो साँचो हुन्छ, उसको बोल्ने गति ढिलो, स्थिर र विचारमग्न हुन्छ। दोस्रो, स्वरको उचाइ। जब मानिस झुट बोल्छ वा आत्तिन्छ, उसको घाँटीका मांसपेशीहरू खुम्चिन्छन्। त्यसैले उसको स्वरको उचाइ हल्का मसिनो र अस्वाभाविक रूपमा तिखो सुनिन्छ। जसको मन शान्त छ, उसको आवाज गहिरो र छातीबाट आएको हुन्छ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, विराम र हिचकिचाहट। साँचो बोल्ने मानिसले पुराना कुरा सम्झँदा स्वाभाविक रूपमा एकैपटक सम्झन्छ, तर जो बीचबीचमा अनावश्यक रूपमा रोकिन्छ, गर्छ वा एउटै कुरा दोहोऱ्याउँछ, तिमीले तुरुन्तै बुझिहाल कि उसको दिमागले भर्खरै एउटा नयाँ झुटको कथा बुन्न समय मागिरहेको छ। रुद्राक्षले बिस्तारै आँखा खोले। उनले सम्झिए, राज्यको ढुकुटी चोर्ने त्यो तेस्रो व्यक्तिले आफू राति कहाँ थिए भन्ने बयान दिँदा शब्दहरू त एकदमै सही छानेको थियो, तर उसको बोल्ने गति अस्वाभाविक रूपमा छिटो थियो र आवाज अलिकति काँपिरहेको पनि थियो। कस्तो अद्भुत, रुद्राक्षले लामो सास फेर्दै भने। मैले उसको बयानको अर्थ खोजेँ, तर उसको आवाजको सङ्गीत सुन्न पूर्ण रूपमा चुकेको रहेछु। आचार्य नीतिसेन मुसुक्क मुस्कुराए। तिम्रो प्रशिक्षण अझै सकिएको छैन युवा गुप्तचर। अनुहार र आवाज त मानिसले मुस्किलले लुकाउला, तर अब म तिमीलाई मानिसको शरीरको त्यो अङ्गको बारेमा बताउँछु जसले कहिल्यै झुट बोल्न सिकेकै छैन। त्यो हो मानिसको खुट्टा। नीलगिरी बजारको कोलाहल अझै जारी थियो। आचार्य नीतिसेनले आफ्नो कचौरा भुइँमा राखे र नजिकैको एउटा इत्र अतरको पसलतर्फ इसारा गरे। त्यहाँ दुईजना व्यापारीहरू उभिएर गफ गरिरहेका थिए। उनीहरूको अनुहारमा मन्द मुस्कान थियो। एकअर्कालाई हेर्दै टाउको हल्लाइरहेका थिए। बाहिरबाट हेर्दा उनीहरूलाई एकअर्कासँग कुरा गर्न असाध्यै रमाइलो भइरहेको जस्तो देखिन्थ्यो। रुद्राक्षे, आचार्यले सोधे, ती दुई व्यापारीहरूलाई हेरेर के लाग्छ तिमीलाई? के उनीहरू साँच्चै एकअर्काको कुरामा चासो राखिरहेका छन्? रुद्राक्षले उनीहरूको अनुहार र हातको हावभाव हेरेर भने, हो आचार्य, उनीहरू मुस्कुराइरहेका छन् र कुरा सुनिरहेका छन्। उनीहरू पक्कै पनि घनिष्ठ हुन्। आचार्य नीतिसेन मुसुक्क हाँसे। तिमी फेरि पनि मानिसले लगाएको मुखौटा हेरेर झुक्कियौ। उनीहरूको अनुहार हेर्न छोड युवा गुप्तचर, अब तल हेर, उनीहरूको खुट्टा हेर। रुद्राक्षले नजर तल लगे। उनले एउटा अनौठो कुरा याद गरे। पहिलो व्यापारीको दुवै खुट्टाको पन्जा दोस्रो व्यापारीतर्फ फर्किएको थियो, तर दोस्रो व्यापारी जो मुस्कुराउँदै कुरा सुनिरहेको थियो, उसको अनुहार पहिलो व्यापारीतर्फ भए पनि उसको देब्रे खुट्टाको पन्जा भने सिधै बजारको बाटो ढोकातर्फ फर्किएको थियो। यो पाँचौँ सूत्र हो, इमान्दार पाइलाहरू, अर्थात् खुट्टाको दिशा पढ। आचार्यले रहस्य खोल्न थाले। रुद्राक्षे, मानिसले सानैदेखि आफ्नो अनुहारको भावलाई लुकाउन र झुटो मुस्कान दिन सिकेको हुन्छ, तर ऊ सधैँ आफ्नो खुट्टालाई नियन्त्रण गर्न बिर्सन्छ, किनकि हाम्रो दिमाग अनुहारको झुट बुन्न यति व्यस्त हुन्छ कि त्यसले खुट्टालाई ढाँट्न आदेश दिनै भ्याउँदैन। त्यसैले खुट्टा मानिसको शरीरको सबैभन्दा इमान्दार अङ्ग हो। त्यो दोस्रो व्यापारीलाई हेर, उसको अनुहारले म तिम्रो कुरा सुन्दैछु भनिरहेको छ, तर उसको खुट्टाले चिच्याएर भनिरहेको छ, मलाई यहाँबाट निस्केर जानु छ। जब खुट्टाको पन्जा बाटो वा ढोकातर्फ फर्किन्छ, बुझिहाल कि त्यो मानिस मानसिक रूपमा त्यहाँबाट भागिसकेको छ। यति मात्र होइन, यदि कोही मानिस उभिएर कुरा गर्दा बारम्बार खुट्टाको औँला भुइँमा ठटाउँछ वा एक खुट्टाबाट अर्को खुट्टामा भार सारिरहन्छ भने ऊ भित्रभित्रै चरम अधीर वा असहज छ। चौडा खुट्टा पारेर उभिनुले आत्मविश्वास देखाउँछ भने खुट्टा खुम्च्याएर वा जोडेर उभिनुले असुरक्षा देखाउँछ। शब्द र अनुहारले ढाँट्न सक्छन्, तर पाइलाले सधैँ सत्यबाट देखाउँछ। रुद्राक्षले झल्यास्स सम्झिए जब उनले ती तीनजना व्यक्तिहरूलाई तिमी राति कहाँ थियौ भनेर सोधेका थिए। एउटा संदिग्धको अनुहार एकदमै शान्त थियो, तर उसका खुट्टाहरू कुर्सीमुनि निरन्तर काँपिरहेका थिए र ढोकातिर फर्किरहेका थिए। रुद्राक्ष अब मानिसका साना साना चालहरू पनि पढ्न सक्ने भइसकेका थिए। त्यही बेला बजारको साँघुरो गल्लीमा एउटा सानो घटना घट्यो। एकजना अत्यन्तै महँगो रेशमी वस्त्र र सेतो जुत्ता लगाएका भलाद्मी व्यक्ति हिँड्दै थिए। अचानक भारी बोकेर दौडिरहेको एउटा भरियाले गल्तीले ती भलाद्मीलाई ठक्कर दियो। भरियाको हिलो लागेको खुट्टाले भलाद्मीको सेतो जुत्तामा नराम्रो दाग बसाल्यो। भरिया डराएर काँप्दै माफी माग्न थाल्यो। भलाद्मीले वरिपरि भिड जम्मा भएको देखे। उनले आफ्नो इज्जत जोगाउन अत्यन्तै शिष्ट रूपमा मुस्कुराउँदै भने, केही छैन मित्र, गल्ती भयो, चिन्ता नगर, म यसलाई सफा गरिहाल्छु नि। रुद्राक्षले आचार्यलाई हेर्दै भने, आचार्य, ती भलाद्मी कति दयालु रहेछन्। आफ्नो महँगो जुत्ता बिग्रँदा पनि कति सजिलै माफ गरिदिए। आचार्य नीतिसेनले गहिरो सास फेरे। केही छैन त भन्यो त्यो भलाद्मी व्यक्तिले, तर उसको त्यो मुस्कान आउनुभन्दा ठिक एक सेकेन्ड अगाडिको अनुहार सम्झ त रुद्राक्ष, तिमीले एउटा चट्याङ देख्न चुक्यौ। चट्याङ? कस्तो चट्याङ? यो छैटौँ सूत्र हो रुद्राक्ष, यसलाई ध्यानपूर्वक सुन। चट्याङको चमक अर्थात् अनुहारका सूक्ष्म सङ्केतहरू। आचार्यले बुझाउन थाले, रुद्राक्ष, जब मानिसले अचानक कुनै कुरा भोग्छ, उसको अनुहारमा एउटा साँचो भावना आउँछ। तर जब उसलाई मैले यो भावना लुकाउनु पर्छ भन्ने लाग्छ, उसले तुरन्तै नक्कली मुस्कानको मुखौटा लगाउँछ। साँचो भावनादेखि नक्कली मुखौटा लगाउने बिचको समय एक सेकेन्डको पनि दसौँ भाग मात्र हुन्छ। यो आकाशमा चम्किने चट्याङ जस्तै छिटो हुन्छ। यसलाई माइक्रो एक्सप्रेसन भनिन्छ। मैले त्यो भलाद्मीको अनुहार हेरेको थिएँ। उसले केही छैन भनेर मुस्कुराउनुभन्दा ठिक अगाडि एक सेकेन्डको लागि उसको नाक खुम्चिएको थियो, तर ओठ भित्रपट्टि दबिएको थियो। यो चरम घृणा र रिसको सङ्केत हो। उसको बङ्गारा कसिएको थियो, जसले भित्र लुकाएको क्रोध देखाउँथ्यो। उसले शब्दले माफ गरेँ त भन्यो, तर उसको त्यो एक सेकेन्डको चट्याङले म यसलाई मार्न चाहन्छु भनिरहेको थियो। मानिसले जतिसुकै छिटो मुखौटा लगाए पनि एउटा तिखो गुप्तचरले त्यो चट्याङलाई सधैँ देख्छ। जब कसैको शब्द र यो सूक्ष्म सङ्केत बीच विरोधाभास हुन्छ, सधैँ त्यो एक सेकेन्डको सङ्केतलाई विश्वास गर। रुद्राक्षका आँखाहरू अब पूर्ण रूपमा खुलिसकेका थिए। उनले बुझे कि मानिसको अनुहार एउटा किताब हो, जसको कभरमा एउटा कुरा लेखिएको हुन्छ, तर भित्रका पानाहरू अर्कै कथा बोलिरहेका हुन्छन्। आचार्य नीतिसेनले आफ्नो लौरो उठाउँदै भने, युवा गुप्तचर रुद्राक्ष, अब हामी अन्तिम र सबैभन्दा शक्तिशाली रहस्यतर्फ प्रवेश गर्दैछौँ, भौतिक दूरी र तिम्रो आफ्नै भित्री आवाज। घाम बिस्तारै पश्चिमतिर ढल्किँदै थियो। नीलगिरी बजारको सुन पसल अगाडि दुईजना विदेशी कूटनीतिज्ञहरू भेटिए। उनीहरूले एकअर्कालाई देखेर ठूलो स्वरमा अभिवादन गरे र हात मिलाए। आचार्य नीतिसेनले आफ्नो लौरोले भुइँमा बिस्तारै ठटाउँदै भने, रुद्राक्ष, उनीहरूको त्यो हात मिलाइ र उनीहरू उभिएको दूरीलाई ध्यान दिएर हेर। त्यहाँ एउटा अदृश्य पर्खालको युद्ध चलिरहेको छ। रुद्राक्षले ध्यान केन्द्रित गरे। पहिलो कूटनीतिज्ञले हात मिलाउँदा दोस्रोको हातलाई एकदमै कडासँग अठ्याएको थियो र आफ्नो तर्फ तानेको थियो। दोस्रो व्यक्तिले भने आफ्नो हात छिट्टै छुटाउन खोजेको थियो र ऊ पहिलो व्यक्तिभन्दा एक कदम पछाडि सरेर अलि टाढा उभिएको थियो। पहिलो व्यक्ति कुरा गर्दा बारम्बार अगाडि बढ्थ्यो र दोस्रो व्यक्ति पछाडि हट्थ्यो। यो सातौँ सूत्र हो, अदृश्य पर्खाल अर्थात् भौतिक दूरी र स्पर्श पढ्न सिक। आचार्यले सम्झाए, मानिसले आफ्नो वरिपरिको हावालाई कसरी प्रयोग गर्छ, त्यसले उसको भित्री व्यक्तित्व र नियत बताउँछ। त्यो पहिलो मानिसलाई हेर, ऊ बारम्बार दोस्रोको नजिक गएर उसको व्यक्तिगत दायरा मिचिरहेको छ। जो मानिस कुरा गर्दा तिम्रो धेरै नजिक आउँछ, उसले या त तिमीमाथि आफ्नो शक्ति र दबाब बनाउन खोज्दैछ या ऊ तिमीसँग आफ्नो हदभन्दा धेरै सहज छ। तर त्यो दोस्रो मानिस जो पछाडि हटिरहेको छ, ऊ असुरक्षित छ। ऊ पहिलो मानिसको उपस्थितिबाट भित्रभित्रै डराएको छ वा असहज महसुस गरिरहेको छ। मानिसहरू बिचको दूरीले उनीहरूको सम्बन्धको यथार्थ बोल्छ। र हात मिलाउने शैली एउटा अर्को ठूलो सङ्केत हो। असाध्यै कडा हात मिलाउनु र हातलाई माथिबाट थिच्नुले म तिमीभन्दा शक्तिशाली छु भनेर देखाउने अहङ्कार हो। एकदमै लुलो मरेको माछा जस्तो हात मिलाउनु चरम असुरक्षा र चासो नभएको सङ्केत हो। एउटा इमान्दार मानिसले सधैँ सन्तुलित र न्यानो हात मिलाउँछ। रुद्राक्षले गुप्तचर कक्षको दृश्य सम्झिए। ती तीनजना संदिग्धमध्ये एउटाले बयान दिँदा बारम्बार रुद्राक्षको टेबलतिर एकदमै नजिक झुकेर टेबलमा हात बजार्दै बोल्ने प्रयास गरिरहेको थियो। उसले आफ्नो निर्दोषिता होइन, रुद्राक्षमाथि दबाब बनाउन खोजिरहेको रहेछ। साँझ परिसकेको थियो। नीलगिरी बजारका पसलहरूमा बत्ती बल्न थालिसकेका थिए। अब चिया पसलमा अब आचार्य र रुद्राक्ष मात्र बाँकी थिए। रुद्राक्षका आँखाहरू अब शब्दभन्दा धेरै मानिसका सङ्केतहरू पढ्न सक्ने भइसकेका थिए। तर उनको मनमा एउटा गहिरो प्रश्न जाग्यो। आचार्य, यी सातवटा सूत्रहरू त एकदमै शक्तिशाली छन्, तर के मैले मानिसहरूलाई चिन्दा सधैँ यी नियमहरू आफ्नो दिमागमा हिसाब गरेर एउटा मेसिनले जस्तै विश्लेषण गरेर मात्र सत्य पत्ता लगाउन सक्छु? के यो एकदमै ढिलो र थकाउने प्रक्रिया होइन र? आचार्य नीतिसेनले गहिरो सास फेरे। उनले आफ्नो चियाको रित्तो कचौरा रुद्राक्षको हातमा राख्दै भने, होइन रुद्राक्ष, र यो आठौँ तथा अन्तिम हतियार हो आफ्नो योद्धाको छैठौँ इन्द्रिय अर्थात् अन्तर्ज्ञानलाई विश्वास गर। अन्तर्ज्ञान कुनै जादु, टुनामुना वा अन्धविश्वास होइन। जब कोही मानिस तिम्रो अगाडि बसेर असाध्यै मिठो र तार्किक कुरा गरिरहेको हुन्छ, तर तिम्रो शरीरको रौँ अचानक ठाडो हुन्छ वा मनमा यहाँ केही गडबड छ जस्तो भान हुन्छ नि, त्यो किन हुन्छ थाहा छ? रुद्राक्षले ध्यान दिएर सुनिरहे, किनकि रुद्राक्ष, तिम्रो चेतन दिमागले केवल उसको शब्द सुनिरहेको हुन्छ, तर तिम्रो अवचेतन मनले एकै सेकेन्डमा माथिका सबै सातवटा सङ्केतहरू पढिसकेको हुन्छ। तिम्रो अवचेतन मनले उसको नक्कली हाँसो, उसको खुट्टाको दिशा, उसको आवाजको कम्पन र उसको माइक्रो एक्सप्रेसनलाई एकैपटक याद गर्छ र तिमीलाई खतराको जनाउ दिन्छ। जब कसैको शब्द र शरीरको हावभावमा तालमेल हुँदैन, तब तिम्रो भित्री मनले सबैभन्दा छिटो थाहा पाउँछ। त्यसैले आफ्नो गट फिलिङलाई कहिले बेवास्ता नगर। तर याद राख, अन्तर्ज्ञानमा मात्र भर पर्नु पनि मूर्खता हो। जब भित्री मनले खतरा भन्छ, तब बाहिरी सङ्केतहरू खोजेर त्यसलाई प्रमाणित गर। आँखा, खुट्टा, स्वर। अन्तर्ज्ञान र अवलोकनको मिलन नै एउटा साँचो गुप्तचरको सबैभन्दा ठूलो हतियार हो। रुद्राक्षले त्यो रित्तो कचौरालाई मुठीमा कसे। आजसम्म उनी आफ्नो भित्री आवाजलाई कुनै प्रमाण छैन भनेर बेवास्ता गर्थे, तर आज उनले बुझे, भित्री आवाज आफैमा हजारौँ सूक्ष्म प्रमाणहरूको सङ्गालो रहेछ। भोलिपल्ट बिहान नीलगिरीको गुप्तचर कक्षमा फेरि त्यही सन्नाटा छ। रुद्राक्ष आफ्नो कुर्सीमा अत्यन्तै शान्त र आत्मविश्वासका साथ बसेका छन्। ती तीनजना संदिग्ध व्यक्तिहरूलाई फेरि अगाडि ल्याइन्छ। हिजो रुद्राक्षले उनीहरूका शब्द सुनेर को साँचो हो भनेर अनुमान गरिरहेका थिए, तर आज रुद्राक्षले उनीहरूको शब्द नै सुनेनन्। उनले केवल उनीहरूलाई पढे। पहिलो व्यक्ति गरिबीको कथा सुनाएर रुँदै थियो, तर उसका आँखाहरू पूर्ण रूपमा स्थिर थिए। दोस्रो व्यक्ति धर्मको कसम खाँदै थियो, तर उसको देब्रे खुट्टाको पन्जा ढोकातिर फर्किएको थियो। अनि त्यो तेस्रो व्यक्ति, जसले अत्यन्तै तर्कपूर्ण ढङ्गले आफ्नो हिसाब किताब बुझाउँदै थियो, रुद्राक्षले उसलाई बिचमै रोकेर एउटा सानो र अप्रत्याशित प्रश्न सोधे, हिजो राति ढुकुटीको साँचो कसले लिएको थियो? प्रश्न सुन्नासाथ एक सेकेन्डको दसौँ भागको लागि त्यो तेस्रो व्यक्तिको अनुहारमा कडा तनाव आयो। उसको बङ्गारा कसियो, उसको परेला झिम्क्याउने गति दोब्बर भयो र उसको आवाजको उचाइ एक्कासी मसिनो भयो। उसले हतपत नक्कली हाँसो हाँस्दै भन्यो, मलाई के थाहा हजुर। तर रुद्राक्षले आफ्नो जवाफ भने पाइसकेका थिए। उनले आफ्नो तरबारको बिँडमा हात राख्दै सिधै त्यो तेस्रो व्यक्तिलाई देखाएर भने, सिपाहीहरू, यसलाई साङ्लो लगाऊ, ढुकुटी चोर्ने यही हो। त्यो अपराधी छक्क पर्यो। उसले कुनै गल्ती गरेकै थिएन। उसका प्रमाणहरू पूर्ण थिए, तर उसलाई थाहा थिएन उसको आफ्नै शरीरले उसलाई धोका दिइसकेको थियो। रुद्राक्ष अब शब्दको जालोमा फस्ने मानिस रहेनन्। उनी मौन भाषाका मास्टर बनिसकेका थिए। यसै यो कथा यहीँ सकिन्छ। आजको यो कथाबाट हामीले मानिसको शारीरिक भाषा, मौन भाषाबाट उसको दिमागमा चलिरहेको घटना वा भावना थाहा पाउन सकिन्छ भन्ने बारेमा सिक्यौँ। यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।